नेपाली जनताले बुझाएको करबाट तपाईँहरू तलब खानुहुन्छ भने नेपाली जनतालाई साथ दिनुहोस्, नेपाली आमालाई माया गर्नुहोस् र सरकारको मोतिहार नबन्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँहरू साथ दिनुहोस्। हामी शान्तिपूर्ण ढङ्गले कार्यक्रम गरिरहेका छौँ, हामी शान्तिपूर्ण ढङ्गले कार्यक्रम गरिरहेका छौँ र हाम्रो कार्यक्रम केही समयपछि सकिँदैछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामीले उठाएको मुद्दा भ्रष्टाचार विरोधी मुद्दा हो। तपाईँ भ्रष्टाचारमा साथ दिनुहुन्छ, हामीले राष्ट्रियता बचाउने मुद्दा उठाएका छौँ, तपाईँ राष्ट्र विरोधी हो। हामीले नेपाल आमाको माया गर्नुपर्छ भनिरहेका छौँ, तपाईँ नेपाल आमालाई कुठाराघात गर्न चाहनुहुन्छ त हामी कुठाराघात गर्न चाहनुहुन्छ, तपाईँ भ्रष्टाचारीलाई साथ दिनुहुन्छ, तपाईँ नेपाली जनताको प्रतिनिधि विदेशीबाट सञ्चालन भएको हेर्न चाहनुहुन्छ र हाम्रो धरनालाई दमन गर्नु भनेको नेपाली आमामाथि गद्दारी गर्नु हो। तपाईँमाथि नेपाल आमाको रगत छैन भने, तपाईँमा पानी बगेको छ भने नेपाली आमालाई तपाईँहरू सम्मान गर्नुहुन्न भने तपाईँहरूले हामी हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
हेलो, हाम्रो यस धरना कार्यक्रम अब केही क्षणमै सकिन गइरहेको छ। म शान्तिपूर्ण रूपमा बसिदिनु हुन म राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यस एक घन्टा धरना कार्यक्रमलाई यही समापन गरिदिनु हुन र एउटा आफ्नो मन्तव्य राखिदिनु हुन म यस जनसङ्घर्ष समितिका यस जनसङ्घर्ष कार्यक्रमका कमान्डर आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सुरक्षाकर्मी भइहालेँ, एकछिन डिस्टर्ब नगर्नु, म 5-10 मिनट 5 मिनटभित्रै सिद्ध्याउने म टुङ्ग्याउँछु, एकैछिन डिस्टर्ब नगर्नु होला। श्रद्धेय पार्टीका अध्यक्षज्यू, वरिष्ठ नेताज्यू र पार्टीका विभिन्न तहमा रहनुभएका साथीहरू र विद्यार्थी, युवा र विभिन्न जनवर्गीय सङ्घका साथीहरू र उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सुरक्षाकर्मी भाइहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज हाम्रो यो धरना कार्यक्रम एक घन्टा धरना कार्यक्रम हो। यो एक घन्टा धरना कार्यक्रम अब सिद्धिँदै लागिसकेको छ। हामीले यो सिद्धिनुभन्दा अगाडि म आफ्ना केही कुरा राख्छु। फागुन प्रजातन्त्र दिवसको उपलक्ष्य पारेर यो के अरे प्रधानमन्त्रीज्यूलाई 22 बजे हामीले आफ्नो ज्ञापन पत्र हामीले उहाँलाई बुझाइसकेका छौँ, सामान्य प्रधानमन्त्रीज्यूलाई। त्यसपछि त्यसको साथसाथै हामीले 75वटा जिल्लामा र मुख्यमन्त्रीहरूका र अरू बाँकी जिल्लामा हामीले ज्ञापन बुझाइसकेपछि र त्यसैमा हामी उल्लेख के गरेका थियौँ भने सरकारले यो चाहिँ हाम्रो 22 बुँदेलाई तत्कालीन गर्न सक्ने कुराहरू जो त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने र दीर्घकालीनका अरू समय लाग्ने कुराहरूलाई सरकारले सकारात्मक रूपमा दिनुपर्ने भन्ने हामीले राखेका थियौँ। तर चैत एक हप्ता के अरे पहिलो हप्तासम्म पनि यसको चाहिँ कुरा कुनै सम्बोधन नभएको कारणले हामी बाध्य भएर जनसङ्घर्षमा उत्रिनु परेको छ। आज जनसङ्घर्षको कार्यक्रम अन्तर्गत आज चाहिँ हामीले यो के अरे 70 जिल्लामा हामीले आज कार्यक्रमहरू राखेको छौँ र यही एक घन्टा धरना कार्यक्रम राखेको छ भने अब 28 गते हरेक स्थानीय केन्द्रमा नगरपालिका र गाउँपालिकामा हामीले 28 गते राखेको छ। त्यो धरना एक घन्टा धरना कार्यक्रम। त्यसपछि हामीले के अरे फागुन वैशाख 5 गते यो धर्मनिरपेक्ष लेखा प्लेकार्ड जलाउने कार्यक्रम राखेको छ। त्यसपछि फागुन 8 गते चोक चोकमा र चाहिँ राज हाइवेहरूमा एउटा सत्याग्रह गर्ने, त्यो सत्याग्रह चाहिँ सत्याग्रह अग्रह गर्ने हामीले 2 घन्टा कार्यक्रम राखेका छौँ। यही मुताबिक आजको कार्यक्रममा तपाईँको सहभागी हुनुभएको छ। यो सहभागीलाई म धेरै धेरै धन्यवाद चाहन्छु। त्यति मात्रै होइन, हाम्रो यो अन्तमा यो जनसङ्घर्ष कसैको विरोधमा होइन, कुनै पार्टीको